कँडेलको भनाई। संघीय सरकारका कारण 10औं राष्ट्रिय खेलकुदमा ढिलाइ भइरहेको दावी।
कर्णालीमा एचआईभी संक्रमण घट्दै चालु आर्थिक वर्षको हालसम्म 31 जनामा मात्रै संक्रमण पुष्टि, चुनौती भने कायमै।
कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित।
र 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेटमा घरेलु टोली कर्णाली पहिलो खेलमै पराजित, लुम्बिनी र गण्डकीको विजयी सुरुवात।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला र बर्दियाको रेडियो टाइगर, संवाद एफएम, गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा स्थायी प्रकृतिको क्रिकेट मैदान बनाउन सरकार तत्पर रहेको बताउनु भएको छ। 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट महिला क्रिकेट प्रतियोगिताको वीरेन्द्रनगरमा उद्घाटन गर्दै मुख्यमन्त्री कँडेलले क्रिकेटको स्थायी संरचना निर्माणमा आफूहरू केन्द्रित हुने बताउनुभयो। कर्णालीलाई खेल क्षेत्रको हब बनाउनका लागि सीमित स्रोत र साधनका बीच पनि प्रदेश सरकारले खेल पूर्वाधार निर्माण गरिरहेको उहाँको भनाइ छ। मुख्यमन्त्री कँडेलले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि कर्णाली प्रदेश सरकार तत्पर रहे पनि संघीय सरकारका कारण ढिलो भएको दावी गर्नुभयो। मुख्यमन्त्री कँडेलले संघीय सरकारले कर्णालीलाई बजेटमा जहिले उपेक्षा गर्ने गरेको बताउँदै अहिलेको सरकारले पनि त्यसैलाई निरन्तरता दिएको बताउनुभयो। अक्षरमा कर्णाली प्रदेश भनेर धेरै आउने भए पनि अङ्क आइपुग्दा टिसलाग्दो हुने गरेको उहाँको भनाइ छ। नेपाल क्रिकेट संघका केन्द्रीय उपाध्यक्ष रोशन सिंहले कर्णालीबाट महिला क्रिकेटको विकास गर्नका लागि कर्णालीमा छनौट प्रतियोगिता आयोजना गरेको बताउनुभयो। क्यानको कोषाध्यक्ष एवं कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर शाहीले कर्णालीमा खेलकुद पर्यटनको शिक्षा उच्च शिक्षा सम्भावना रहेको भन्दै यसमा तीनै तहका सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले प्रदेश सरकारले क्रिकेटका पूर्वाधार निर्माण गरिदिए त्यसको संरक्षण, रेखदेख र थप समृद्ध बनाउनका लागि क्यानले सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पारित भएको छ। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको आठौं अधिवेशनको हिजो बसेको आठौं बैठकबाट प्रदेश सरकारको नीति तथा कार्यक्रम पारित भएको हो। सभामुख नन्दा गुरुङले कर्णाली प्रदेशसभा नियमावली 2081 नियम 39 को उपनियम 4 बमोजिम मुख्यमन्त्री यामलाल कँडेललाई नीति तथा कार्यक्रम पारित गरियोस् भनी सभा समक्ष प्रस्ताव पेश गर्न समय दिनुभएको थियो। मुख्यमन्त्री कँडेलले सभा समक्ष त्यो प्रस्ताव पेश गरेसँगै सभामुख गुरुङले कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। बैठकमा नेकपा कर्णाली प्रदेशसभा संसदीय दलका नेता मंगलबहादुर शाही, मुख्यमन्त्री तथा मन्त्री प्रदेशसभा सदस्य राजकुमार शर्मा, प्रदेशसभा सदस्य वेदराज सिंह, टेकराज पसाई, बिन्दमान विष्ट, दुर्गाबहादुर रावत, कलमबहादुर हमाल, भीम प्रकाश शर्मा, खड्गबहादुर पोखरेल, लक्ष्मी सुनार, दक्षिणा शाही, रणसिंह परियार, तुलसा मल्ल, जानकी सिंह, बलिमाया बुढा, इन्द्रकुमारी शाही सहित 25 प्रदेशसभा सदस्यहरूले नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राखेका थिए। बैठकमा भाग लिने प्रदेशसभा सदस्यहरूले कर्णालीको बहुआयामिक गरिबी घटाउने, मानव सूचाङ्क बढाउने, कृषि पर्यटनको विकासतर्फ रोजगारी सिर्जना गर्न, सडक सञ्जाल जोड्ने र भुइँ मान्छेहरूको आवश्यकता एवं समस्यालाई सम्बोधन गर्ने बजेट ल्याउन सरकारलाई सुझाव दिएका थिए। प्रदेशसभाको अर्को बैठक आगामी असार 1 गते बस्ने सभामुख नन्दा गुरुङले जानकारी सभालाई गराउनु भएको छ।
कर्णाली प्रदेशमा एचआईभी संक्रमणको दर पछिल्ला वर्षहरूमा घट्दो क्रममा देखिएको छ। स्वास्थ्य सेवा निर्देशनालय कर्णालीका अनुसार चालु आर्थिक वर्षको वैशाखसम्म 31 जनामा एचआईभी संक्रमण पुष्टि भएको हो। आर्थिक वर्ष 78-79मा 80 जनामा संक्रमण देखिएको थियो भने आर्थिक वर्ष 79-80मा 57, 80-81मा 38 र 81-82मा 39 जनामा झरेको निर्देशनालयले जनाएको छ। वीरेन्द्रनगरमा आयोजित राष्ट्रिय एड्स तथा रोग नियन्त्रण सम्बन्धी कार्यक्रममा निर्देशनालयले संक्रमणको दर घटे पनि चुनौती भने कायम रहेको जनाएको छ। कर्णालीका विभिन्न एआरटी केन्द्रमा हाल 770 जना एचआईभी संक्रमित नियमित उपचारमा रहेको निर्देशनालयका एचआईभी फोकल पर्सन पदम बहादुर केसीले बताउनुभयो। अहिले प्रदेश अस्पताल सुर्खेत, दैलेख अस्पताल, सल्यान अस्पताल, कालीकोट अस्पताल, रुकुम पश्चिम अस्पताल, राकम कर्णाली आधारभूत अस्पताल, सालकोट प्राथमिक स्वास्थ्य केन्द्र, मेलकुना अस्पताल र दुल्लु अस्पतालबाट उपचार सेवा उपलब्ध हुँदै आएको छ। यीमध्ये प्रदेश अस्पताल सुर्खेतमा मात्रै 290 जना संक्रमित उपचाररत रहेको फोकल पर्सन पदमबहादुर केसीले बताउनुभयो। यस्तै गर्भवती आमाबाट शिशुमा संक्रमण सर्न नदिन सञ्चालन गरिएको कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 33,740 गर्भवती महिलाको एचआईभी परीक्षण गरेको छ, जुन अपेक्षित संख्याको करिब 79% हो। यो परीक्षण गरिएका मध्ये 2 जनामा संक्रमण पुष्टि भएको छ। केसीले प्रदेशमा एचआईभी परीक्षणको दायरा विस्तार गर्दै गएको भन्दै उपचार सेवामा पहुँच पनि बढेको बताउनुभयो। संक्रमित आमाबाट शिशुमा सर्ने जोखिम कम गर्न समयमै परीक्षण, उपचार र परामर्श सेवालाई प्राथमिकतामा दिएको उहाँको भनाइ छ। यस्तै पछिल्लो 4 वर्षमा 38 जना एचआईभी संक्रमितको मृत्यु भएको निर्देशनालयको तथ्याङ्क रहेको छ।
यसैबीच एड्स हेल्थ केयर फाउन्डेसनका कार्यक्रम संयोजक सञ्जय कुमार पौडेलले संक्रमितको परामर्श, उपचारमा पहुँच वृद्धि, परीक्षण सेवा विस्तार र स्वास्थ्यकर्मीहरूको क्षमता विकासमा सहयोग पुर्याउँदै आएको जानकारी दिनुभयो। उहाँले एचआईभी नियन्त्रण अभियानमा अझै विभिन्न चुनौती कायम रहेको भन्दै कर्णाली प्रदेशमा प्रदेश अस्पताल सुर्खेतसँग सहकार्य गरी सन् 2018 देखि सेवा सञ्चालन हुँदै आएको बताउनु भएको छ। नवीकरण प्लस सुर्खेतका अध्यक्ष देवेन्द्र पाठकले उपचारका लागि दुर्गम जिल्लाबाट सुर्खेत आउने संक्रमितले यातायात खर्चको समस्या झेल्नु परेको गुनासो गर्नुभयो। संक्रमितका लागि आय आर्जनका कार्यक्रम सञ्चालन, पोषणयुक्त खानाको व्यवस्था तथा रोजगारीका अवसर सिर्जना गर्न स्थानीय सरकारले विशेष ध्यान दिनुपर्ने उहाँको माग छ। उहाँले एचआईभी संक्रमितप्रति समाजमा अझै पनि लाञ्छना र विभेद कायम रहेको उल्लेख गर्दै समुदाय स्तरमा थप सचेतना आवश्यक रहेको औँल्याउनुभयो। संक्रमितलाई सम्मानपूर्वक बाँच्न सक्ने वातावरण निर्माण गर्न राज्य र समुदाय दुवैको भूमिका महत्त्वपूर्ण रहने उहाँको भनाइ छ। सन् 2030सम्म एड्स महामारी अन्त्य गर्ने राष्ट्रिय लक्ष्य अनुसार संक्रमितको पहिचान, उपचार र भाइरल लोड नियन्त्रणमा विभिन्न लक्ष्य राखिएको र त्यही अनुसार अभियान चलाइएको जनाइएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
अय्या अय्या,
लौ न, के भो बाबुलाई?
होइन, किन आत्तिनु भएको छ दिदी? के भो बाबुलाई?
हेर्नु न जेठिए बाबु, के भएको होला के मेरो छोरालाई?
अय्या अय्या, टाउको दुख्यो र झुम्म बनाइरहेछ, तिरिमिरी भएको छ, के भयो होला दाई?
होइन राम भाइ, कहिलेदेखि टाउको दुख्यो?
हेर्नु न दाई, हिजो तरकारी बारीमा किरा मार्ने औषधि छरेदेखि टाउको दुखेर हैरान बनाएको छ।
के भन्या होला यो भाइले? मार्ने चिज पनि औषधि हुन्छ र? विषादी भन न, विषादी।
ए, त्यसलाई विषादी भन्छन् र दाई?
हो त, सुरक्षित रूपमा नभई जथाभावी विषादी छर्नाले यस्तो भएको होला। यस्तो रासायनिक विषादी छर्ने र खाने दुवैलाई क्यान्सर जस्तो प्राणघातक रोग समेत लाग्ने गर्दछ है भाइ। त्यसैले रासायनिक विषादीका विकल्पका रूपमा घरमा नै तयार गर्न सकिने र बजारबाट सजिलै किन्न सकिने जैविक विषादी झोलमल, निम जस्ता विषादीहरू, पहेँलो चिप्किने पासो, मोहनी पासो, एनपिभी तथा मेट्राइजियम, ट्राइकोडर्मा जस्ता औषधि प्रयोग गरी आफू र पर्यावरण स्वस्थ राख्नुपर्छ।
विषादी विष हुन्, औषधि होइनन्। यही जेठ 19 गतेदेखि 25 गतेसम्म किसानको जिम्मेवारी उपभोक्ताको अधिकार विषादी मुक्त आधार भन्ने मूल नाराका साथ कर्णाली प्रदेशमा मनाउन गइरहेको विषादी प्रयोग मुक्त सप्ताह 2083 मा सहभागी बनौ। आयोजक एकीकृत कृषि प्रयोगशाला सुर्खेत, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कर्णाली प्रदेश, कपुरकोट गाउँपालिका, सल्यान।
सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा यही जेठ 23 गते चौथो शनिबारको दिन यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायाँ पोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95, कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगरमा स्थायी प्रकृतिको क्रिकेट मैदान बनाउन पहल भइरहेको मुख्यमन्त्री कँडेलको भनाई, संघीय सरकारका कारण 10औं राष्ट्रिय खेलकुदमा ढिलाइ भइरहेको दावी, कर्णालीमा एचआईभी संक्रमण घट्दै चालु आर्थिक वर्षको हालसम्म 31 जनामा मात्रै संक्रमण पुष्टि, चुनौती भने कायमै लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सुर्खेत बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई भीम कमला कमल मल्ल छात्रवृत्ति वितरण गरिएको छ। एक कार्यक्रमको आयोजना गरेर बहुमुखी क्याम्पसमा अध्ययनरत 109 जना विद्यार्थीलाई भीम कमला मल्ल छात्रवृत्ति वितरण गरिएको हो। प्रति विद्यार्थी 6000 रुपियाँका दरले करिब 25 लाख रुपियाँ अक्षय कोषबाट उपलब्ध गराइएको हो। यो छात्रवृत्ति प्रत्येक वर्ष नियमित रूपमा वितरण हुँदै आएको छ। आर्थिक रूपमा कमजोर तर पढाइमा मेहनती विद्यार्थीका लागि लक्षित गरेर सञ्चालन गरिएको यो कार्यक्रमले धेरै विद्यार्थीलाई राहत दिएको क्याम्पस प्रमुख माधव खनालले बताउनुभयो। अहिलेको महँगो समयमा कलेज शुल्क, किताब, होस्टेल र दैनिक खर्च व्यवस्थापन गर्न गाह्रो भइरहेको अवस्थामा यस्तो सहयोगले विद्यार्थीलाई पढाइ छोड्नु नपर्ने अवस्था सिर्जना गरेको क्याम्पस प्रमुख खनालको भनाइ छ। छात्रवृत्ति पाएका विद्यार्थीहरूले यसले आफ्नो पढाइलाई निरन्तरता दिन र भविष्यप्रति आशावादी बन्न सहयोग पुगेको बताएका छन्। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनालले शिक्षा क्षेत्रमा यस्ता सहयोग अत्यन्तै महत्वपूर्ण हुने बताउनुभयो। उहाँले गरिब तथा जेहेन्दार विद्यार्थीलाई लक्षित कार्यक्रमले समाजमा सकारात्मक सन्देश दिने र दीर्घकालीन रूपमा देशको विकासमा योगदान पुर्याउने उल्लेख गर्नुभयो।
यस्तै यसअघि नै क्याम्पसमा 75 लाख रुपियाँ लागतमा निर्माण गरिएको भीम कमला स्मृति भवनको समेत निर्माण गरिएको छ। भवन निर्माणले क्याम्पसको भौतिक संरचना मजबुत बनाउनका साथै अध्ययन अध्यापन र अन्य शैक्षिक गतिविधि सञ्चालनमा थप सहजता पुर्याएको क्याम्पस प्रशासनले जनाएको छ। सहायक क्याम्पस प्रमुख रत्नबहादुर पाण्डेले कार्यक्रममा सहभागीहरूलाई स्वागत गर्नुभएको हो भने कार्यक्रममा अक्षयकोष दाता कमला मल्ल तथा उहाँका परिवारका सदस्यहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो।
वीरेन्द्रनगर 11मा रहेका दुईवटा विद्यालयमा 131 जना विद्यार्थीलाई शैक्षिक सामग्री तथा विद्यालय पोसाक वितरण गरिएको छ। कर्णाली प्रदेशका सीमान्तकृत तथा आर्थिक रूपमा विपन्न बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्ने उद्देश्यले क्रियाशील लभ एन्ड होप नेपालले यो सामग्री वितरण गरेको हो। संस्थाले सेवा माध्यमिक विद्यालयका 55 जना र कालिका आधारभूत विद्यालयका 76 जना गरी कुल 131 जना विद्यार्थीलाई स्टेसनरी सामग्री, विद्यालय पोसाक तथा झोला उपलब्ध गराएको हो। सहयोग प्राप्त गर्ने विद्यार्थीमध्ये अधिकांश छात्रा रहेका छन्। शिक्षाको आधारभूत आवश्यकता पूरा गर्न कठिनाई भोगिरहेका बालबालिकालाई लक्षित गर्दै सहयोग गरिएको हो। विशेष गरी आर्थिक अभावका कारण शैक्षिक सामग्री र पोसाक व्यवस्थापन गर्न नसक्ने परिवारका बालबालिकाका लागि यो सहयोग महत्वपूर्ण मानिएको छ। संस्थाका अध्यक्ष शम्भु शङ्कर पोखरेलले संस्थाले विद्यालय पोसाक, स्टेसनरी सामग्री तथा वार्षिक अध्ययन शुल्क व्यवस्थापनमा समेत सहयोग पुर्याउँदै आएको बताउनु भएको छ। लभ एन्ड होप नेपालले विगत 8 वर्षदेखि निरन्तर रूपमा कर्णालीका विपन्न तथा सीमान्तकृत समुदायका बालबालिकाको शिक्षामा सहयोग गर्दै आएको छ।
कालीकोटको राजकोट नगरपालिकाको अद्यावधिक बेरुजु रकम 24 करोड 19 लाख 6 हजार रुपियाँ पुगेको छ। महालेखा परीक्षण कार्यालयको प्रतिवेदनले नागरिकको वित्तीय व्यवस्थापनमा सुधार आवश्यक रहेको औँल्याएको छ। प्रतिवेदन अनुसार नगरपालिकाको आय व्ययतर्फ 1 अर्ब 18 करोड 32 लाख रुपियाँको लेखा परीक्षण गर्दा 2 करोड 73 लाख रुपियाँ बेरुजु देखिएको हो। बेरुजु मध्ये 83 लाख रुपियाँ असुल गर्नुपर्ने, 1 करोड 38 लाख 7 हजार प्रमाण कागजात पेश गर्नुपर्ने तथा 52 लाख 82 हजार रुपियाँ नियमित गर्नुपर्ने प्रकृतिको रहेको उल्लेख गरिएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला भने अर्को छोटो विश्राम।
सूचना।
यही जेठ 19 गतेदेखि 25 गतेसम्म किसानको जिम्मेवारी उपभोक्ताको अधिकार विषादी मुक्त आधार भन्ने मूल नाराका साथ विषादी प्रयोग मुक्त सप्ताह 2083 कर्णाली प्रदेशमा पनि भव्य रूपमा मनाउन गइरहेका छौं।
यस सप्ताहका मुख्य कार्यक्रमहरू: प्रभात फेरी, विद्यालयमा सचेतनामूलक कार्यक्रम, जैविक विषादी तथा सामग्री वितरण, स्कुल शिक्षा कार्यक्रम, विद्यालय शिक्षा कार्यक्रम, विषादी विष हुन् औषधि होइनन्, रासायनिक विषादीको विकल्पहरू रोजौं, आफू र पर्यावरण जोगाउँ। विस्तृत जानकारीका लागि नजिकको कृषि शाखा वा कृषि विकास कार्यालय अथवा एकीकृत कृषि प्रयोगशालामा सम्पर्क राखौं। आयोजक एकीकृत कृषि प्रयोगशाला सुर्खेत, प्रवर्धक भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कर्णाली प्रदेश, कपुरकोट गाउँपालिका, सल्यान।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबीबीएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
सूचना।
तपाईहरूकै चिर परिचित न्यू सुर्खेत मेडिकल स्टोर्समा यही जेठ 30 गते वरिष्ठ टाउको नशा तथा मानसिक रोग विशेषज्ञ प्रोफेसर डाक्टर मोहन बेलबासेद्वारा सशुल्क चेक जाँच हुने सहर्ष जानकारी गराउँदछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: टाउको दुख्ने, निन्द्रा नलाग्ने, नशा तथा लागु पदार्थ सेवन गर्ने, मन आत्तिने, मनमा धेरै कुरा खेल्ने, आत्महत्याको सोच या प्रयास गर्ने, धेरै भिडभाडमा बस्न मन नलाग्ने, धेरै रिस उठ्ने, छटपटी हुने र बरबराउने।
साथै प्रत्येक दिन बिहान र साँझ हाड जोड्ने बाथ रोग तथा नशा रोग विशेषज्ञ डाक्टर गणेश तिवारीद्वारा सशुल्क बिरामी चेक जाँच गरिन्छ।
सम्पर्क न्यू सुर्खेत मेडिकल स्टोर्स तथा सुर्खेत स्वास्थ्य पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्राली, वीरेन्द्रनगर 6, सुर्खेत, मंगलगढी चोकबाट 300 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083521599 र मोबाइल नम्बर 9848039117।
एसईई र कक्षा 12 को परीक्षामा कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा निकाल्न सफल यस श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराममा नयाँ शैक्षिक सत्र 83-84 का लागि कक्षा 11 मा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
अध्यापन हुने विषयहरू विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी।
गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था पनि रहेको छ। साथै कक्षा सञ्चालन आउँदो असार 1 गतेदेखि हुनेछ।
प्रधानाध्यापक श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराम सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848030349, 9858051560 र 9848156489। सूचना।
यही जेठ 23 गते चौथो शनिबारको दिन
यस राणा हस्पिटल प्राइभेट लिमिटेड सुर्खेतमा भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर आरके झाद्वारा सशुल्क जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौ। डाक्टरद्वारा दिइने सेवाहरू छाला, कपाल तथा यौन सम्बन्धी सम्पूर्ण उपचार। हाम्रा दैनिक सेवाहरू हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा।
साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083590693।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। हुम्लाको सिमकोट गाउँपालिका 7 मा आगलागी हुँदा 3 तले घर नष्ट भएको छ। गैराती सिमकोट 7 का महेन्द्र बहादुर शाहीको 3 तले घर आगलागीबाट नष्ट भएको प्रहरीले जनाएको छ। 7 कोठे भवन आगलागी हुँदा सुन 3 तोला, चाँदी 100 तोला, नगद 2 लाख गरी जम्मा 20 लाख बराबरको क्षति भएको हुम्लाका डीएसपी शङ्कर खड्काले बताउनुभयो। आगलागीको कारण भने खुलेको छैन।
जुवा खेलेको आरोपमा रुकुम पश्चिममा एकजना वडाध्यक्षसहित 6 जना जुवाडे पक्राउ परेका छन्। प्रहरीले त्रिवेणी गाउँपालिका 4 का वडाध्यक्ष 40 वर्षका नन्दराम बाठा, मुसिकोट नगरपालिका 11 का 48 वर्षीय कमल पुन, त्रिवेणी 5 का 44 वर्षीय दिल्ली बहादुर घरतीलाई पक्राउ गरेको हो। यस्तै त्यही ठाउँका 30 वर्षीय शिव विवश घरती मगर, नन्दकुमार घरती मगर र त्रिवेणी 2 का 40 वर्षीय मनबहादुर बोहरालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। रुकुम पश्चिम प्रहरीले करिब 2 बजेको समयमा राति त्रिवेणी गाउँपालिका 4 लामा खेत स्थित विमल बहादुर खड्काको घरमा जुवा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको बताउनुभयो। प्रहरीले टोलीले छापा मार्दा जुवाको खालबाट नगद 1,67,000 रुपियाँ, एक गड्डी खोलेको र एक गड्डी नखोलेको तास समेत बरामद गरेको छ।
भेरी खबरमा अब खेल खबर। 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा घरेलु टोली कर्णाली प्रदेशले पहिलो खेलमै पराजय बेहोरेको छ। कालुन्चोक क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा कर्णाली लुम्बिनी प्रदेशसँग 54 रनले पराजित भएको हो। 154 रनको लक्ष्य पाएको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्रै बनाउन सक्यो। कर्णालीका लागि शोभिका शाहीले 19, त्रिसेना विश्वकर्माले 17 र उमा चौधरीले 16 रन बनाउनुभयो। कर्णालीलाई सस्तैमा समेट्न क्रममा लुम्बिनीका सुप्रिया बुढा मगरले 3 तथा आयुषा भूषाल र असना चौधरीले समान 2 विकेट लिनुभयो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले कस्तुर गौचनको 45 र अन्जी पाठकको 35 रनसँगै 4 विकेट गुमाएर 144 रन बनाएको हो।
यसैगरी गण्डकी प्रदेशले पनि प्रतियोगितामा विजयी सुरुवात गरेको छ। गण्डकीले बागमती प्रदेशलाई 7 विकेटले हराउँदै शानदार सुरुवात गरेको छ। 96 रनको सहज लक्ष्य पछ्याएको गण्डकीले 18.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। गण्डकीका लागि चन्द्रमाया बरालले 38, श्रेया शाहीले 22 रन जोड्नुभयो भने पहिला ब्याटिङ गरेको बागमतीले 8 विकेट गुमाएर 95 रन बनाएको हो। बागमतीका एली यादवले 32 र सेविका कुमारी यादवले 18 रन जोड्नुभयो भने गण्डकीका कुसुम गोदार, नितु जिटी र रञ्जना साउदले समान 2-2 विकेट लिनुभयो। प्रतियोगितामा आज कालुन्चो क्रिकेट मैदानमा बिहान 8:30 बजे कोशी प्रदेश र मध्य प्रदेश बीच खेल हुँदैछ। यस्तै वीरेन्द्रनगर रङ्गशालामा गण्डकी र लुम्बिनी तथा बागमती र सुदूरपश्चिम प्रदेश बीच खेल हुनेछ। वीरेन्द्रनगर रङ्गशालामा नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भइरहेको प्रतियोगितामा देशका 7वटै प्रदेशका खेलाडीको सहभागिता रहेको छ। प्रतियोगिता 11 दिनसम्म सञ्चालन हुने नेपाल क्रिकेट कर्णाली प्रदेश संघले जनाएको छ। आइसिसी 19 वर्ष मुनिको महिला विश्वकपका लागि नेपाली टोली छनौटको आधारका रूपमा प्रतियोगिता सञ्चालन गरेको। प्रतियोगिताको विजेता टोलीले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
वीरेन्द्रनगरमा स्थायी प्रकृतिको क्रिकेट मैदान बनाउन पहल भइरहेको मुख्यमन्त्री कँडेलको भनाई। संघीय सरकारका कारण 10औं राष्ट्रिय खेलकुदमा ढिलो भइरहेको दावी।
कर्णालीमा HIV संक्रमण घट्दै चालु आर्थिक वर्षको हालसम्म 31 जनामा मात्रै संक्रमण पुष्टि, चुनौती भने कायमै।
कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित।
र 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेटमा घरेलु टोली कर्णालीको पहिलो खेलमा पराजित, लुम्बिनी र गण्डकीको विजयी सुरुवात। हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 megahertz.
Extreme energy drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy.